सत्तारूढ नेकपा एमालेका सचिव एवं संसदीय विभाग प्रमुख योगेश कुमार भट्टराईले कंग्रेस एमाले सबै राजनीतिक दलहरूलाई साथमा लिएर संविधान संशोधन गर्ने पक्षमा रहेको बताएका छन्। ताप्लेजुङ सरोकार केन्द्रले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै सचिव भट्टराईले नेपालको राजनीतिक व्यवस्थालाई अग्रगामी दिशा दिन संविधान संशोधन गर्ने कुरालाई अघि बढाउन सोच सत्तारूढ गठबन्धनले लिएको बताएका हुन्। संविधानलाई गतिशील बनाउने गरी संशोधन गर्ने सोच अघि सारिएको उल्लेख गर्दै उनले त्यसमा आवश्यक सुझाव दिन पनि विज्ञहरूलाई आग्रह गरेका छन्। सचिव भट्टराईले दुई ठूलो दलको सरकार बनेता मुलुकमा सकारात्मक सन्देश गएको दावी गर्दै यसले मुलुकलाई सही दिशामा अघि बढाउने दावी समेत गरे।
देशका दुईटा ठूला पार्टीहरू एउटा सरकारमा बसिरहेका छौँ। पक्कै पनि यो मुलुकको निम्ति केही नयाँ दिशा दिनको लागि नै हामीले यो प्रयत्न गरेका छौँ। नेपाललाई, देशलाई धेरै प्रयोगशाला नबनाउँ, पटक पटक प्रयोगशालाहरू हुँदै आयौँ, अब फेरि अर्को प्रयोगशाला नबनाउँ देशलाई। यी दुईटा पार्टी एक आपसका प्रतिस्पर्धी पनि हुन् र यी दुईटा पार्टी इतिहासका निर्माता पनि हुन्। इतिहासको कठिन मोडमा नेपाल राष्ट्रलाई सही दिशा दिन अग्रसर भएका पार्टीहरू पनि हुन्। चाहे त्यो शान्ति प्रक्रियामा होस्, चाहे संविधान निर्माणको बेलामा होस्, चाहे अन्य विभिन्न बेलामा होस्, लोकतन्त्रलाई सुदृढीकरण गर्ने कुरामा होस्, यस्ता केही ऐतिहासिक क्षणमा हामी एक ठाउँ आएका छौँ र मुलुकलाई सही दिशा दिने प्रयत्न हामीले गरेका छौँ। फेरि एकपटक यी दुईटा पार्टीहरूले यो पहल लिएका छन्।
सचिव भट्टराईले सरकारले मुलुकमा बाह्य लगानी भित्र्याउने गरी वैदेशिक सम्बन्धलाई अघि बढाउने विश्वास व्यक्त गरे।